बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा तत्काल अत्यावश्यक सेवा सञ्चालन गर्ने सङ्घीय सरकारको निर्णय। राहत पुर्याउने र औषधि तथा स्वास्थ्यकर्मी परिचालन प्रभावकारी बनाउने। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरोका पीडितको उद्धार, राहत तथा उपचारको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन। विस्थापित भएकाको पुनर्वासको तत्काल व्यवस्था गर्न माग। अविरल वर्षाका कारण सप्तकोशीमा पानीको बहाव बढेर 3,71,110 क्युसेक प्रति सेकेन्ड पुग्यो। वर्षा कम भएपछि बहाव घटे पनि पानीको सतह सतर्कता तहभन्दा माथि। राहत नपाएको मोरङका बाढी तथा डुबान पीडितहरूको गुनासो। खानेपानी अभाव हुँदा झाडा पखलाको महामारी हुन सक्ने चिन्ता। वर्षापछिको बाढी पहिरोले पहाड र तराईका अधिकांश जिल्लाका विद्युतीय संरचनामा क्षति। बाढीकै कारण तराईका विभिन्न भागमा विद्युत आपूर्ति समेत अवरुद्ध। चालु आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेन। आर्थिक वर्षको अन्तिम 3 दिनमा 1 खर्ब 41 अर्ब राजस्व सङ्कलन गर्नुपर्ने। पर्वतारोहीको अवकाशपछि पेन्सनको व्यवस्था गर्न सरकारसँग नेपाल पर्वतारोहण सङ्घको माग। माग पूरा नभए दबावमूलक कार्यक्रम गर्ने चेतावनी। रमण कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्ने तयारी गरेपछि अधिकांश आयोजनाहरू प्रभावित। हुलाकी राजमार्ग अन्तर्गत चितवनको नारायणी नदीको गोलघाट पुल समेत बन्न सकेन। आर्थिक वर्षको अन्त्य भएकाले सेयर बजारमा खरिदकर्ता र बिक्रीकर्ताको चहलपहल न्यून, कारोबार रकम घटे पनि नेप्से स्थिर। राखेपको शर्त नमान्ने खेलसँग सम्बन्धित सङ्घ संस्थालाई विघटन गर्ने सरकारको प्रस्ताव अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै व्यवस्था गरिएको दावी। मलेसियासँगको टी20 सिरिजमा नेपालको ऐतिहासिक क्लिन स्वीप। मलेसिया 6 रनले पराजित। एसिया फाइनल खेल्न टोली सिङ्गापुर प्रस्थान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको परमाणु सम्झौता त्यागेको खुलासा। बाराक ओबामा विरुद्ध ट्रम्पको आक्रोश र कुण्ठा देखिएको चिठी सार्वजनिक। भारतीय जनता पार्टीका नेता मुकुल रोयद्वारा पश्चिम बङ्गालका 107 विधायक आफ्नो पार्टीमा सामेल हुने दावी। अगस्टको पहिलो सातादेखि पार्टी प्रवेश सुरु हुने जिकिर। चीनले ताइवानलाई 2 खर्ब 40 अर्ब बढीको हतियार बेच्न सम्झौता गर्ने अमेरिकी कम्पनीमाथि प्रतिबन्ध लगाउने। ट्रम्प प्रशासन भन्छ चीनको निर्णयले राष्ट्रिय सुरक्षा खतरा बढ्यो।